आदरणीय दर्शकवृन्द नमस्कार। हामीले केही दिन अगाडि आफ्नो शरीर बेचेर आफ्नो शरीर अरूलाई केही समयको लागि केही पैसामा सुम्पिएर जीवनयापन गर्दै आइरहेकी रत्नपार्की एकजना चेलीको जीवनको वास्तविक भोगाईको केही अंश प्रस्तुत गरेका थियौँ कि उनलाई माया गर्ने व्यक्तिले, उनलाई माया गर्ने मान्छेले उनलाई पूर्वबाट काठमाडौँ ल्याइसकेपछि काठमाडौँको कुनै होटलमा उसका आफ्ना साथी भनाउँदाहरूलाई एक रातको 50,000मा बेचेर फरार भएको घटनासम्मलाई हामीले अघिल्लो अंशमा प्रस्तुत गरेका थियौँ। अघिल्लो अंश कोही साथीहरूले हेर्न छुटाउनु भएको छ भने उक्त अंशको मैले लिङ्क यस डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। र कोही साथीहरूले अघिल्लो अंश हेरिसक्नु भएको छ भने यो अंश तथा त्यसपछिको घटनालाई पनि हेर्न नभुल्नुहोला। हाम्रो यस भिडियोलाई कस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला हाम्रो कमेन्ट बक्समा। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला भन्दै ती चेलीको होटलमा एक रातको लागि 50,000मा बेचिसकेपछि उनको माया गर्ने मान्छे फरार भइदियो। त्यसपछिको घटनालाई अब प्रस्तुत गर्नेछौँ। उनले आँखाभरि आँसु बगाउँदै फेरि भन्न थालिन्, जब मलाई ती उसका साथीहरू भनाउँदाहरू ती 50,000मा मलाई किन्ने ती दुईजनाले पालै पालो मुखमा रुमाल कोचेर ममाथि आइलागे, मलाई खेलौना बनाए, मेरो रगतको भेलसँग मज्जा आयो भन्दै पौडी खेले। म बेहोसी अवस्थामा थिएँ। अर्को दिन दिउँसोतिर मात्रै मेरो होस आएको थियो। मोबाइल कता गएछ भनी यताउता खोज्न थाले। मेरो मोबाइल, मसँग भएको त्यो ब्याग पनि लिएर उनीहरू गइसकेका थिए। म उठेर होटलको काउन्टरमा तल सोध्न जानु पर्यो भनेर उठेर हिँड्न खोजेँ। मलाई एकदमै रिङ्गटा लागेको थियो। म हिँड्न नसक्ने अवस्थामा थिएँ। मेरो तल्लो पेट एकदमै दुखिरहेको थियो, एकदमै पोलिरहेको थियो। मेरो शरीरमा एक टुक्रा पनि कपडा थिएन। ती नरपिचासहरूले खोलेर फालिदिएको कपडा लगाएर म होटलको काउन्टरतिर झरेँ र सोधेँ, तर त्यहाँबाट उनीहरू राति नै गइसकेको रहेछन् जब म बेहोसी अवस्थामा थिएँ। त्यसपछि मेरो जीवन यही अन्त्य भए जस्तो लाग्यो। होटलबाट पनि निकालिदिए। किन राखुन् र नचिनेको नजानेको यो बिरानो सहरमा सहयोगको त कुनै मनै नहुँदो रहेछ यहाँ। होटलबाट निस्किएपछि बाहिर रोडतिर एक्लै बेवारिसी हुँदै भौतारिरहेकी थिएँ। मनमा गहिरो पीडा छ, शरीर मरिरहेको छ, हिँड्न सकिरहेको छैन, पेटले खाना मागिरहेको छ, खानाको कुनै ठेगान नै छैन। उनले गहभरि आँसु झार्दै भनिन्, दाजु, त्यसपछि म बाहिर रोडमा निस्किएकी थिएँ भौतारिँदै। दुईजना त्यस्तै बेवारिसे महिला माग्दै फोहोरमा फालेको खानेकुरा खाँदै गरेको देखेँ।
मैले पनि सोचेँ, भन्छन् नि मर्नुभन्दा बौलाउनु बेस। भोक भोकै यो सडकमा भौतारिएर मर्नुभन्दा त्यही फोहोरमा फालेको भए पनि खान थाले। अरूले कुकुरको लागि रोडमा फालिदिएको बिस्कुट टिपेर खान थाले। जीवन कुकुरको भन्दा कुनै कम थिएन मेरो यो बिरानो काठमाडौँ सहरमा, अझ यस्तो अवस्थामा। भौतारिँदा भौतारिँदै एक दिन रत्नपार्क भन्ने ठाउँमा पुगेछु। रत्नपार्कको बारमा एकजना दिदी मुखमा मास्क लगाएर बसिरहनु भएको रहेछ चुरोट पिउँदै। म पनि उहाँको नजिक गएर उहाँलाई बोलाउने कोसिस गरेँ, दिदी यो कुन ठाउँ हो? उहाँले रत्नपार्क भन्नुभयो। फेरि मैतिर फर्केर तिमी कहाँ जाने हो र भन्नुभयो। मैले खै कहाँ जाने दिदी थाहा नै छैन। दिदीले मलाई एकोरिएर घोरिएर हेर्दै चुरोटको ठुटा निभाउँदै किन के भयो र बहिनी भन्नुभयो। मैले आँसु बगाउँदै सबै नालीबेलीहरू मेरो घटनाहरू दिदीलाई बताएँ। दिदीको पनि आँखा रसायो, किनकि दिदी पनि त्यही अवस्था भोगेर अहिले यो अवस्थामा आउनुभएको रहेछ। अनि अब के गर्छौ त नानी भन्नुभयो। मैले खै के गर्ने के नगर्ने भन्ने जवाब दिदीलाई दिएँ। दिदीले भन्नुभयो, नराम्रो नसोच, काठमाडौँमा बाँच्न एकदमै गाह्रो छ, मैले जस्तै काम गर्छौ त? दिदीले भन्नुभयो। मैले के काम के गर्नुहुन्छ र तपाईँले भने। दिदीले केटाहरूलाई मजा दिने अनि पैसा कमाउने। मैले त्यस्तो पनि काम गर्छन् त दिदी, के भन्नुभएको? दिदीले भन्नुभयो, हेर नानी, तिम्रो अस्तित्व त लुटिसकेछन् ती पिचासहरूले, अब तिमी कहाँ जान्छौ? पैसा नभई यो ठाउँमा बाँच्न सकिँदैन। म साँझ हाम्रो ग्रुपमा तिमीलाई भेट गराउँछु अनि बुझौली के कस्तो हुँदो रहेछ भनेर। त्यसपछि त्यस दिन साँझ दिदीले आफ्नो ग्रुपसँग भेट गराइदिनु भयो। ग्रुपका दिदी बहिनीहरूलाई हेरेर चित्त बुझाउने बाटो बन्यो। ग्रुपमा 16 वर्षदेखि 40 वर्षसम्मको दिदी बहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरूको पनि व्यथा मेरोभन्दा कुनै कम थिएन। म बाध्य भएँ आफ्नो शरीर बेचेर पैसा कमाएर काठमाडौँमा बाँच्नको लागि। अर्को दिनबाट मुखमा मास्क लगाएर दिदी जस्तै ग्राहक खोज्न थाले रत्नपार्कमा। सुरु सुरुमा त धेरै गाह्रो भयो, अहिले त बानी परिसक्यो भन्छन् ती रत्नपार्ककी चेली। उनी भन्छन्, 5-6 दिन काम गरेँ, बस्ने कोठाको भाडा तिरेर बचेको रकमले, बचेको पैसाले एउटा सानो मोबाइल अनि सिम किने अनि घरमा फोन गरेँ। मम्मीले फोन उठाउँदै, हामीलाई जिउँदै मारेकी त थिइस् नै, काठमाडौँ पुगेर गतिलो काम गर्न थालिछेस्, अबदेखि बुबा आमा भनेर फोन नगर, तेरो बाबुआमा मरिसके भनेर फोन काट्नुभयो। मलाई लाग्यो कि घरबाट भागेर हिँडेपछि बुबा आमा रिसाउनु भएको होला, तर त्यो होइन रहेछ। अनि सँगै पढेको साथीलाई कल गरेँ गाउँकै। उसले भने, तँ त काठमाडौँको रत्नपार्कमा नराम्रो काम गर्दैछेस् रे नि त। म झसङ्ग हुँदै कसरी थाहा भयो?
उसले भनी, गाउँकै एकजना दाजु काठमाडौँ आएको बेला तँलाई रत्नपार्कमा देख्नु भएको थियो रे। ती गाउँका दाजुले मैलाई रत्नपार्कमा मास्क लगाएर ग्राहक खोजिरहेको बेलामा भेट्नुभएछ, देख्नुभएछ अनि गाउँमा गएर बढाई चढाई कुरा लगाउनु भएछ। त्यसपछि घरको आश पनि हरायो। के गर्नु, काम त गर्नै पर्यो, काठमाडौँमा बाँच्नलाई भए पनि, उनले भनिन्। अनि त्यसैमा मैले उनलाई रोक्दै एउटा प्रश्न गरेँ, बहिनी, के तिमीले ग्राहक भने जस्तै पाउँछौ त? उनले हाँस्दै भनिन्, के को पाउनु दाजु, कोही ग्राहक त डिल भए भन्दा पनि बढी पैसा दिन्छन् काम गरिसकेपछि, तर कतिले त जनतन 500मा डिल गर्यो 300 दिएर हिँड्छन्। तर कोही यस्तासम्म भेटेकी छु कि जनतन काम गर्यो लास्टमा भालु शब्द भनेर थर्काएर जान्छन्। भालु भन्दा साह्रै मन दुख्छ, तर के गर्नु, मन बुझाउनै पर्यो। लामो सास फेर्दै उनले भनिन्। उनले यति भनिरहँदा म केही बोल्नै सकेको थिएन। उनको घटनालाई निहालिरहेको थिएँ। कल्पनामै कता कता आफूलाई त्यही स्थानमा राखेर विचार गरिरहेको थिएँ कि उनको ठाउँमा म भइदिएको भए के गर्थेँ होला। उनको घटना कुनै चलचित्रको कहानीभन्दा कम थिएन। अनि मैले, बहिनी तिम्रो नम्बर देऊ त, म पछि कल गर्छु भने। अनि नम्बर लिएँ उनको। त्यसै बेला उनलाई एउटा नम्बरबाट कल आयो। उनले भनिन्, जाउँ दाइ, अब एउटा राम्रो रेगुलर ग्राहक छ मेरो, 8-10 हजार झरिहाल्छ एकछिनमा भन्दै खुसी हुँदै उनी जाउँ भन्न थालिन् र हामी त्यहाँबाट निस्क्यौँ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई ती शरीर बेचेर पैसा कमाउने यहाँसम्मको घटनालाई? मैले नम्बर लिएर त आएँ, के मैले फेरि कल गरेर उनलाई पछि भेटेँ त? बाँकी अंश अर्को श्रृङ्खलामा वा त केही दिनमा फेरि प्रस्तुत गर्नेछौँ। कस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यस lovenepal.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो आफ्नो जीवन, आफ्नो शरीर, आफ्नो अस्तित्वलाई केही पैसामा केही समयको लागि सुम्पिएर जीवनयापन गर्दै आइरहेकी रत्नपार्की एकजना चेलीको यहाँसम्मको अंश नभएर दुईवटा अंश प्रस्तुत गरिसकेका छौँ। बाँकी अंश अर्को साता नभएर केही दिनमा प्रस्तुत गर्ने गरी आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।